बागमती प्रदेशको मकवानपुर, चितवन लगायतका जिल्लामा सलह किराले बाली नष्ट गर्न थालेको छ। विशेष गरी मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 बतासे र भण्डारेमा सलह किराले बाली नष्ट गर्न थालेको छ। शनिबार मात्रै नेपाल पसेको सलह किराले मकवानपुर गढी गाउँपालिका, त्यसैगरी बकैया गाउँपालिका, हेटौँडा उपमहानगरपालिका र चितवनका केही स्थानीय तहहरूमा सलह किराले बाली नष्ट गर्न थालेको स्थानीयहरूले गुनासो गरेका छन्। नेपालमा सलह किरा असार 13 गते भित्रिएको हो। तराईका जिल्लाहरूबाट भित्रिएका यस किराले मकवानपुर जिल्ला लगायत बागमती प्रदेशका धेरै जिल्लामा बाली नाली नष्ट गर्ने अनुमान गरिएको छ। बाली भित्र्याउने बेलामा किराले सबै नष्ट गरेपछि स्थानीय कृषकहरू मर्कामा परेका छन्। फट्याङ्ग्राकै प्रजातिका रूपमा रहेको सलह किरा अनिकाल निम्त्याउने किराका रूपमा पनि परिचित छ। यसले बिरुवाका पात, फल मात्रै होइन, यसको हाँगा र बिरुवा समेत सखा पार्ने विज्ञहरूको भनाइ छ। यसै सेरोफेरोमा रहेर सलह किराको नियन्त्रणको लागि बागमती प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेशको कृषि विकास निर्देशनालय लागि परेको छ। यसको नियन्त्रणको लागि जिल्ला जिल्लामा बैठक बस्दै नियन्त्रणको अभियान सुरु गरिएको मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीसँग गरिएको कुराकानी अबको क्रममा। यो नेपालमा पनि सलह किरा चाहिँ देखा परेको छ, यसले बालीमा कतिको क्षति पुर्याउने देखिन्छ?
अब मैले भनिरहँदाखेरि यहाँ हामीले चाहिँ सलह किरा अर्थात् फट्याङ्ग्रा किरा पनि भन्छौँ हामीले। यो नेपालमा पहिलो पटक चाहिँ 1962मा गोदावरीको र को काठमाडौँमा पहिचान भएको थियो र यसले खास गरी पहिचान भइसकेपछि हामीले अलिकति अनुसन्धान पनि गरेका थियौँ। पछि काभ्रेमा चाहिँ यसले चाहिँ अलिकति नोक्सान पनि पुर्याएको थियो फट्याङ्ग्राले भनौँ, हामीले नेपाली भाषामा बुझ्ने किरा चाहिँ फट्याङ्ग्रा किरा हो। र 2018मा चाहिँ अरेबियन प्रायद्वीप हुँदै चाहिँ यो चाहिँ आइसकेपछि 2019मा चाहिँ यस खास गरी यमन, साउदी अरेबिया हुँदै इरान हुँदै चाहिँ पछि चाहिँ यो वर्ष चाहिँ हाम्रो चाहिँ मित्र राष्ट्र भारतको महाराष्ट्रमा र राजस्थान हुँदै चाहिँ अहिले चाहिँ नेपालमा भित्रिएको छ यो किराले। अब यो किराले चाहिँ खास गरी चाहिँ यो त झुन्डा झुन्डामा आउनु लाखौँको 5 लाख, 7 लाख, 10 लाख, 15 लाखको झुन्डामा आउने भएकोले यसले नोक्सान त धेरै पुर्याउँछ। र अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो प्रदेशको मैले कुरा गरिरहँदाखेरि चाहिँ यसले चितवनको चाहिँ पदमपुर, खैरेनी, कालिका र भरतपुरको केही ठाउँहरूमा पनि यो आइसकेको छ, हामीले नोटिस गरिसकेका छ। त्यसै गरी मकवानपुरको गढीमा को 7 को सुकौरा भन्ने चाहिँ हाम्रोमा चाहिँ आइसकेको छ। त्यहाँ चाहिँ खास गरी 1000 रोपनी मकैमा पनि नोक्सान पुर्याइसकेको छ भने हाम्रो रिपोर्टिङ आएको छ। यसै गरी बकैयामा आएको बकैयाको चाहिँ धियाल भन्ने ठाउँमा आइसकेको छ। यसमा चाहिँ खास गरी रुखहरूमा चाहिँ देखिएको छ त्यहाँ चाहिँ। त्यसै गरी यतापट्टि चाहिँ हाम्रो चाहिँ सिन्धुलीको कमलामाईको चाहिँ 8 नम्बर बागमारा भन्ने ठाउँहरूमा आइसकेको छ। हामीलाई यसरी आइसकेपछि सङ्घीय सरकारले पनि यसलाई सतर्कताको रूपमा चाहिँ यसलाई कसरी गर्ने, हल गर्ने भनेर चाहिँ इमिडिएटली एक्सनमा जाने किसिम गरेको छ। हामीले पनि यो थाहा पाउने साथ आज बिहानैदेखि चाहिँ माननीय मन्त्रीज्यूको नेतृत्वमा उहाँको अध्यक्षतामा हामीले चाहिँ एउटा चाहिँ मिटिङ गऱ्यौँ, जसमा चाहिँ हामीले रामपुर चाहिँ युनिभर्सिटीबाट चाहिँ हामीले चाहिँ त्यहाँको उपकुलपति शारदा थपलियाज्यू, प्राध्यापक शारदा थपलियाज्यू लगायत चाहिँ उहाँको त्यहाँको प्रोफेसरहरू, हामीले हाम्रा ज्ञान केन्द्रका विज्ञहरू, मकै बालीका चाहिँ प्रमुखज्यूहरू, त्यहाँका विज्ञहरू, त्यसै गरी चाहिँ हाम्रा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका चितवनमा रहेका विज्ञहरू र यहाँ भएका सबै विज्ञहरू र पत्रकार मित्रहरूलाई पनि बोलाएर हामीले यसमा छलफलहरू गऱ्यौँ, हाम्रा विज्ञहरूलाई राखेर छलफलहरू गऱ्यौँ। अब छलफल गरिसकेपछि यसको निष्कर्ष चाहिँ हामीले के भनेदेखि चाहिँ अब यसको नोक्सानी त सुरुवात गरिसकेको छ, यो किरा त आइसकेको छ फट्याङ्ग्रा किरा त, अब हामीले यसको रोकथाम तुरुन्तै सुरुवात गर्नुपर्छ भनेर चाहिँ अहिले हामीले चाहिँ खास गरी औषधि छर्किने अर्थात् केमिकलहरूको युज गर्ने भन्दा पनि त्योभन्दा पहिलो उपायबाट 3-4 दिन हेरौँ भनेर चाहिँ तुरुन्तै एक्सनमा जाउँ भनेर हामीले चाहिँ 3-4वटा कमिटी बनाउनु चाहिँ ड्राफ्ट एउटा तयार भएको छ। अब माननीय मन्त्रीज्यू चाहिँ संसदीय दलको मिटिङमा हुनुहुन्छ, मिटिङबाट आइसकेपछि सदर भएपछि हामी एक्सनमा जान्छौँ। त्यसमा हामीले खास गरी चाहिँ माननीय मन्त्रीज्यूकै नेतृत्वमा एउटा चाहिँ कोअर्डिनेसन कमिटी अथवा स्टियरिङ कमिटी बनाउने भनेर चाहिँ हामीले चाहिँ प्रस्ताव चाहिँ वर्कआउट आज भएको छ। त्यस पछाडि चाहिँ हामीले चाहिँ विज्ञहरू रहेको एउटा चाहिँ विज्ञ सल्लाहकारहरू रहेको चाहिँ विज्ञ टोली, जसले चाहिँ यो कसरी गर्ने के गर्ने भन्ने सल्लाह दिने भन्ने चाहिँ हामीसँग चाहिँ एउटा यहाँ चाहिँ हामीसँग विज्ञ हुनुहुन्छ। म चाहिँ एडिएस विज्ञ भनेर चाहिँ सङ्घीय सरकारबाट पठाउनु भएको, उहाँ पूर्व नेपाल सरकारको चाहिँ सहसचिव पनि हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा चाहिँ गणेश श्रेष्ठ हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ विज्ञहरूलाई संयोजन गर्ने एउटा टोलीहरू बनायौँ। अब चाहिँ यो छलफलहरूमा गर्दाखेरि हामीसँग राजनीतिक एकजना सल्लाहकार हुनुहुन्छ हामीसँग, उहाँ लालकुमार केसीजी, उहाँको नेतृत्वमा नै हामीले एउटा कमिटी बनाएका छौँ र हाम्रा सब 13वटा जिल्लामा खास गरी हाम्रा ज्ञान केन्द्रहरू भए ठाउँमा उहाँहरूको नेतृत्वमा चाहिँ कमिटीहरू बनाएर यसको चाहिँ जुन चाहिँ मुख्यमन्त्री के अरे हाम्रो माननीय मन्त्रीज्यूको नेतृत्वको स्टेरिङ कमिटी चाहिँ बाली संरक्षण प्रयोगशालाका प्रमुखलाई कृष्ण भद्र अधिकारीजी हुनुहुन्छ, उहाँलाई चाहिँ सदस्य सचिवको रूपमा राखेर चाहिँ हामीले एक्सन बनाएको छौँ। यसमा चाहिँ हामीले खास गरी चाहिँ सबै 13वटा जिल्लाका हामीलाई चाहिँ जिल्ला विकास समन्वय समितिका चाहिँ संयोजकज्यूहरूलाई पनि आग्रह गर्ने र जिल्लाभरिका स्थानीय तह स्थानीय सरकारहरूलाई पनि समन्वय गर्ने किसिमले जाने र यो विषयमा चाहिँ माननीय मन्त्रीज्यूहरूलाई पनि क्याबिनेट मिनिस्टरज्यूहरूलाई मुख्यमन्त्रीज्यूहरूलाई पनि कुरा गर्ने किसिमले चाहिँ यसलाई चाहिँ हामी चाहिँ सुरुवात भएको छ र भोलि कस्तो रूप हुन्छ हामीले चाहिँ तत्काल चाहिँ त्यसको निराकरण गर्नुपर्छ भन्ने लागेर चाहिँ हामी तौर तरिका र तयारीका साथ गएका छौँ। हामीले चाहिँ खास गरी अहिले चाहिँ 13वटा जिल्लामा गर्ने चाहिँ हाम्रो कमिटीहरूमा यसमा चाहिँ खास गरी चाहिँ स्थानीय प्रशासनमा बाहेक हामीले अघि भर्खर मात्रै चाहिँ प्रहरी प्रशासनहरूबाट पनि फोनहरू आएको थियो, उहाँहरूको सहयोग कसरी लिने, अरू चाहिँ सबैको सहयोग कसरी लिने र चाहिँ एउटा आम रूपमा चाहिँ सबैलाई कसरी परिचालन गर्ने भन्ने विषयवस्तु नै हाम्रो जोडको तोडसँग लागेको छ। अहिले सुरुको अवस्थामा हामीले चाहिँ यसलाई धपाउनको लागि, यसबाट चाहिँ मुक्ति पाउनको लागि चाहिँ हामीले चाहिँ टोल टोलमा ठाउँ ठाउँमा सबै मिलेर हाम्रा चाहिँ बालीहरू लगाएका ठाउँहरूमा चाहिँ जहाँ जहाँ किराहरू आएका छन्, आक्रमण गरेका छ, यो फट्याङ्ग्राहरू चाहिँ त्यहाँ चाहिँ ठुलो आवाज निकाल्ने र थाल थटाएर हुन्छ कि टिन ठटाएर हुन्छ कि ड्रम ठटाएर ठुलो आवाज निकाल्ने र भगाउने, स्पिकरको माध्यमबाट चाहिँ ठुलो ठुलो आवाज निकालेर भगाउने, अर्को चाहिँ धुवाहरूको प्रयोग गरेर चाहिँ भगाउने, अर्थात् यसलाई चाहिँ कसरी चाहिँ ट्र्याप गर्न सकिन्छ, अर्थात् यसलाई चाहिँ नियन्त्रणमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा नियन्त्रणमा ल्याउने किसिमले हामी जानुपर्छ र तुरुन्तै चाहिँ यसलाई कसरी फेरि हातले नै हुन्छ केले मार्न सकिन्छ, मार्नेमा जाने र रुखहरूमा चाहिँ राति जम्मै बस्ने भएकोले तल चाहिँ हामीले चाहिँ धुवाँ दिँदा मिल्छ कि त्यो पनि गर्ने भनेर चाहिँ यी तौर तरिका हेरेर स्थानीय लेभलमा गइसकेपछि हामी त यसको त पहिलोपटक हामीलाई भइरहेछ, हामीले चाहिँ पहिलो 1962मा भए पनि तर हामीले के भने हामी सिक्दैछौँ। प्रदेश सरकारले चाहिँ हामीलाई पहिलोपटक यसरी आएको हुनाले चाहिँ त्यहाँ फिल्डमा गएपछि के उपायहरू गर्न मिल्छ, हामी सब प्राविधिकहरूको टोली हुन्छ, खास गरी चाहिँ प्लान्ट प्रोटेक्सन अफिसरहरू हुनुभएकाले उहाँहरूलाई पूर्ण अधिकार दिएर पठाउने किसिमले चाहिँ हामी अगाडि बढेका छौँ। र चाहिँ हामीले यसलाई चाहिँ खास गरी चाहिँ बिउको अहिले त धान खेतीको कुराहरू छ नि, धानको ब्याडहरूलाई चाहिँ बचाउनु पऱ्यो नि, त्यसलाई त ब्याडलाई चाहिँ जालीले चाहिँ ढाकिदिने हो कि सुरक्षित राख्ने हो कि त्यो पनि हामीले चाहिँ जनचेतना दिनुपर्छ भनेर चाहिँ हामीले गरेका छौँ। अहिले हामी चाहिँ यो टिमहरूको कसरी जाने भनेर सबैको चाहिँ मानिटरिङहरू भइसकेको छ, मेरोमा आइ पनि पुगिसकेको छैन, आउँदैछ क्रममा छ। तुरन्त अहिले मैले चाहिँ के अरे योजना तथा आर्थिक मामिला तथा योजना मन्त्रालयमा चाहिँ केही रकमहरूको रकमान्तर गर्नको लागि चाहिँ मैले पैसाको लागि पनि पठाइसकेँ। किनभनेदेखि हामीले अहिले छलफल गर्दा के आयो भनेदेखि चाहिँ हामीले चाहिँ स्प्रे गर्नु पऱ्यो भने अर्थात् चाहिँ यिनीहरूलाई चाहिँ समात्नु पऱ्यो भने बिउलाई छोप्नु पऱ्यो भने पनि केही खर्चहरू त हुने भयो। त्यो खर्चहरूको लागि मिनिमम रकमको लागि चाहिँ हामीले चाहिँ 15 लाख जतिको चाहिँ तुरुन्तै हाम्रो कार्यक्रम संशोधन गर्नको लागि र यो चाहिँ बाली संरक्षण प्रयोगशाला मार्फत चाहिँ हाम्रो यसैको लागि चाहिँ खडा भएको काठमाडौँमा चाहिँ त्यो मार्फत चाहिँ खर्च गर्ने किसिमले कार्यक्रम संशोधनको लागि मैले अहिले चाहिँ अर्थ मन्त्रालयमा चाहिँ हाम्रो के अरे आर्थिक मामला तथा योजना मन्त्रालयमा मैले अनुरोध गरेर पठाइसकेको छु र हामीले यसलाई पनि एक मिनट पनि ढिलो नगर्ने भन्ने किसिमले हामीले यसलाई मोबिलाइज गरिरहेको छौँ। यहाँहरूको पनि साथ चाहिन्छ, सबैको साथ भयो भने यसबाट हामी मुक्ति पाउँछौँ। मलाई लागिरहेको छ कि यो चाहिँ खास गरी चाहिँ अहिले मौसम हावाअनुसार चाहिँ जाने भएकोले चाहिँ अहिले चाहिँ जुन किसिमले हावा चाहिँ आइरहेको त अब चाहिँ हावाको वेग चाहिँ अर्को दिशातिर जाने भएकोले चाहिँ कम हुन्छ कि अब थप कसरी आउँछ भन्ने कुरा अध्ययन पनि गर्नु पर्यो। हामीले भारतबाट आइरहेको छ भने कति आउन सक्छ सक्दैन, अहिले आइरहेको छ सानो सानो झुन्डामा भएकोले चाहिँ कति क्षति पुर्याउँछ भन्ने कुरा पनि हामीले आकलन गर्नु पर्यो। अब यसको क्षतिलाई नै आकलन गर्नु परेको सानो सानो झुन्डा भयो भने थोरै क्षति पुर्याउला, अथवा चाहिँ यो चाहिँ सबै रुखहरूमा हरियो पातहरू सबै खाने जङ्गलमा मात्रै खाने अथवा चाहिँ बालीमा नआउने किसिमले गर्न सकिन्छ कि भगाउन सकिन्छ कि हामी यसलाई जसरी नियन्त्रण गर्न सकिन्छ नियन्त्रण गर्ने किसिमले चाहिँ हामी दत्तचित्तबाट चाहिँ सबैजना लागिरहेछौँ र हामीले स्थानीय तहसँग चाहिँ आग्रह गरिरहेछौँ, अनुरोध गर्ने प्रक्रियामा जाँदैछौँ। आज नै अन्त भोलिसम्म हामी सबै ठाउँमा चाहिँ हामीले चाहिँ अनुरोध पत्रहरू पनि पठाउँछौँ भन्ने चाहिँ मलाई लागेको छ।
बागमती प्रदेश सरकारको माननीय मन्त्री दावादोर्जी लामाको संयोजकत्वमा यो टिम गठन भएको छ। प्रदेशका 13वटै जिल्लामा सलह फट्याङ्ग्रा चाहिँ यसलाई भगाउनको लागि, यसलाई नियन्त्रण गर्नको लागि भोलिबाट कसरी तपाईँको काम सुरु हुन्छ?
अब मैले अघि नै भने कि माननीय मन्त्रीज्यूको नेतृत्वमा चाहिँ हामीले कमिटी भन्दा माननीय मन्त्रीज्यू त अध्यक्षता गरिरहेको थियो, अब संसदीय दलको मिटिङबाट चाहिँ गइसक्यो, अब उहाँकै अध्यक्षतामा गर्ने भनेर चाहिँ हामी सहमति भएको छ। पक्कै पनि त्यही निर्णय होला, हामी आशावादी छौँ। अब 13वटा जिल्लामा त हामीले आज नै त्यसैमा चाहिँ कमिटीहरू गठन हुन्छ, कमिटीहरू चाहिँ आफ्नो काममा चाहिँ अगाडि बढ्नुहुन्छ। चितवनमा अघि बढिसक्नु भएको छ, भोलि मकवानपुर बढ्छ, सबै ठाउँमा। अहिले हामीले देखिरहेको त मेन गरी चाहिँ यो चितवन जिल्ला, मकवानपुर जिल्ला, सिन्धुलीमा हो र क्रमशः यो चाहिँ के भन्छ काभ्रेमा ललितपुरमा पनि जाँदैछ भनेकाले चाहिँ जहाँ जहाँ जान लागिरहेछ सबै ठाउँमा हामीले सतर्कता अपनाउनुपर्छ र सबै ठाउँमा चाहिँ हामी चाहिँ रेडी भएर बस्नुपर्छ भन्ने कुरा। र जहाँ जहाँ यो आउँछ झुन्डा झुन्डामा आउने भएकोले थोरै सानो 5-10 हजारको झुन्डा आयो भने त केही छैन। आज हामीलाई आइरहेको थियो कि चाहिँ उसमा चाहिँ मकवानपुरको गढीमा चाहिँ 5 लाखको हाराहारीमा छ भने त्यो कति हो त, हामीले त गर्नु त सकेका छैनौँ। तर चाहिँ हामीले यसबाट पुर्याउने क्षतिलाई चाहिँ जसरी पनि न्यूनीकरण गर्नुपर्छ र यो किराहरूको चाहिँ जुन फट्याङ्ग्राहरूबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। र हामीले खास गरी यहाँ चाहिँ कृषि अनुसन्धान परिषदको चाहिँ मकै बालीको चाहिँ विज्ञज्यूहरूलाई पनि हामीले साथमा ल्याएका छौँ। सबै विज्ञहरूलाई हामीले समेट्न खोजिरहेका छौँ र हामी अब भोलि नै सङ्घीय सरकारसँग पनि कुरा गर्छौँ र स्थानीय तहसँग पनि हामी कुरा गरेर चाहिँ अझ यसलाई चाहिँ सशक्त रूपमा कसरी लान सक्छौँ भन्ने कुरामा हामी चाहिँ सिङ्गो मन्त्रालय यसलाई कोअर्डिनेसन गरेर लानको लागि चाहिँ हामी तत्परताका साथै हामी लागि परेका छौँ।
भनेपछि यसलाई बालीमा कस्तो कस्तो असर गर्छ, यसले कसरी खान्छ, कुन कुन बालीलाई बढी चाहिँ असर गरेर देखिन्छ नि?
म यसको विज्ञ त होइन, तर हामीलाई आज ब्रिफिङ भएर जानकारी प्राप्त भएअनुसार चाहिँ यो चाहिँ फट्याङ्ग्रा हो, सिम्पल एउटा फट्याङ्ग्राको जात भएकोले यसले त हरियो त्यो चाहिँ सबै कुरा खाने भयो। अहिले त सबभन्दा गाह्रो चाहिँ अब चाहिँ हाम्रो चाहिँ मकैको त त्यो चाहिँ माथि चाहिँ हुन्छ नि, के भन्छ यसलाई चाहिँ घोगा लाग्ने भन्दा चाहिँ चम्मरहरू हुन्छ नि, त्यो चाहिँ सबै खाइदिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यही रिपोर्टिङ भइरहेछ, चाहिँ गढीको पनि भइरहेछ। हामीले चाहिँ यो गढी साथको शुक्रबारमा पनि त्यही गरिरहेछ भनेपछि हामीले त यसले त हरियो देखेपछि जे पनि खाने भयो, पात पतिङ्गाहरू रुखा पनि सबै खाने भयो, त्यो रुखा भनेर चाहिँ बाली नालीमा आइसकेपछि खाने भयो। त्यसले गर्दा अहिले त हाम्रो सबभन्दा गाह्रो त फेरि धानमा ब्याट छ, ब्याट सखाप बनाइदियो भने त के गर्ने? त्यसले गर्दा मैले अघि जालीको कुरा गरिरहेको थिएँ नि, ब्याटलाई संरक्षित गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ भनेर चाहिँ त्यसको लागि पनि हामीले सुरक्षित राख्न खोजिरहेको छौँ। यसले क्षति त अब हामीले त अब पहिलो पालि यसको अभ्यास हुँदैछ, कति क्षति पुर्याउँछ भन्ने कुरा हामीले अध्ययनको विषय पनि छ र हामीले चाहिँ खटाइरहेका छौँ। तर यसले चाहिँ हामीले सुनेअनुसार चाहिँ हामीले लिटरेचर हिजो बेलुका पनि मैले अलिकति हेरिरहेको थिएँ, नेटमा हेर्दाखेरि त यसले त सखापै सबै पातहरू खाइदिने, सबै चाहिँ त्यो चाहिँ बालाहरू लाग्न लागेको खाइदिएपछि त त्यो त बोटहरू मरेर गइहाल्छ नि, किनभने रुखहरू पो पातहरू खाए पनि हाँगाहरू हुन्छ चाहिँ त्यो त मर्दैन, तर सानो सानो बालीहरू त सखाप भइहाल्छ नि। त्यसले गर्दाखेरि चाहिँ हामी यो सखापबाट चाहिँ हामी सुरक्षित हुनको लागि सबैमा जनचेतना हुनु पर्यो र गाउँ गाउँमा टोल टोलमा मैले के भन्न लागेको छु भने मेरो बालीमा आएर मैले मात्र भगाउने होइन, यो त मौसम सफा हुँदा चाहिँ हावाको वेग चाहिँ हावा चल्दा चाहिँ धेरै लामो उड्ने रहेछ, नत्र भनेदेखि त यहाँबाट मेरो बालीबाट अर्काको हजुरको बालीमा जाने भयो, हजुरको बालीबाट अर्काको बालीमा जाने भयो, यो त छोटो छोटो दूरीमा जाने भएपछि त अब हामीले यसलाई त के गर्नु पर्यो भनेदेखि चाहिँ सबै लाग्नु पर्यो, टोलै लाग्नु पर्यो। मेरोमा मात्र भएर भगायो भने मुक्ति हुन्छ भन्ने कुरा सोच्नु भने कि त्यहाँ भएपछि सबै लाग्न सक्यो भनेदेखि चाहिँ बिस्तारै भगाउन जान सकिन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ आज हामीले अलिकति छलफलको विषयमा नआए, यदि चाहिँ यो चाहिँ निराकरण हुन सकेन भने के गर्ने भन्दाखेरि जहाँ जहाँ रुखहरूमा छ त्यहाँ चाहिँ ड्रोनको मार्फतबाट स्प्रे गर्ने कि भन्ने कुराहरू आइरहेको छ, अरू उपायहरू कसरी गर्ने भन्ने कुरा आइरहेको छ। भोलि चाहिँ जटिल परिस्थितिमा आयो भनेदेखि चाहिँ हामीले हेलिकप्टरको मद्दतबाट पनि हामीले स्प्रेहरू गर्नुपर्ने हुनसक्छ। तर हामी त्यो स्थिति नआओस्, हामी चाहिँ एकदम चाहिँ यसलाई चाहिँ निराकरण गर्न चाहिँ लाग्नु पर्यो, त्यो स्थिति नआओस् भन्ने चाहिँ हामी कामना पनि गरिरहेका छौँ। हेरौँ अब यो 2-3 दिनमा कस्तो स्थिति आउँछ, थप चाहिँ हामी प्रत्येक दिन मिटिङहरू बसेर चाहिँ यसको समस्याको समाधान गर्न हामी लाग्छौँ र यो समस्या चाहिँ चुनौतीपूर्ण पनि छ र यसलाई हामीले समाधान पनि गर्नुपर्छ र यो जिम्मेवारी पनि हाम्रो हो र सिङ्गो मन्त्रालयले किसानहरूलाई परेको चाहिँ अप्ठ्यारामा आपत्तिमा चाहिँ हामीले मद्दत नगर्ने हो भने फेरि औचित्य पुष्टि गर्न गाह्रो हुन्छ। तसर्थ हामी तत्तचित्त भएर लागेका छौँ।
भनेपछि यसले कति किसानहरूलाई चाहिँ नोक्सानी पुर्याउँछ भन्ने के आकलन गर्नुभएको छ यहाँले?
होइन, अहिलेको चाहिँ गर्दाखेरि चाहिँ यो त खास गरी कत्रो सङ्ख्यामा आउँछ, सानो सानो झुन्डा आएर चाहिँ सर जङ्गलतिर गयो भनेदेखि त धेरै नोक्सान नपुऱ्याउला। अहिले चाहिँ हामीलाई रेकर्ड भएको मकवानपुर गढीमा चाहिँ एकजना चाहिँ हाम्रो चाहिँ साथी आउनुभयो, उहाँले 1000 रोपनी जति मकैमा चाहिँ नोक्सान पुर्याइसक्यो चाहिँ जहाँ चाहिँ भन्ने कुराहरू गर्नुभयो। अब यसको तथ्याङ्कहरू त लिनै बाँकी छ, कति के हो भन्ने कुरा, किनभने यो त अस्ति शुक्रबारबाट त आएको नि, हिजो शनिबारमा, आज आइतबार हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यहाँ चाहिँ अघि माननीय मन्त्रीज्यूले पनि चितवनमा त हामीले नै ल्यायौँ भनेर चाहिँ हामीले अघि चाहिँ केही कलेक्सन गरेर ल्याएको, हामीले त फट्याङ्ग्रा किराहरू पनि हेऱ्यौँ, हामीसँग सुरक्षित नै छ। त्यसले गर्दाखेरि अब आजै मैले भनिहाल्न सक्ने स्थिति छैन, यसको लागि चाहिँ 1-2 दिन वेट गर्नुपर्छ। म के भन्न चाहन्छु भने यसले नोक्सान नपुऱ्याओस्, पुर्याउने स्थिति सिर्जना गर्न हामीले दिन भएन। त्योभन्दा पहिला नै यसको रोकथामहरू गर्नुपर्यो, यसको नियन्त्रणहरू गर्नुपर्यो र यसको चाहिँ धेरै किसानलाई नोक्सानी पुग्ने किसिमले हामी जान नसक्ने किसिमको, नहुने किसिमको, नोक्सानी नहुने किसिमको वातावरण सिर्जना गर्नुपर्यो। त्यसले गर्दाखेरि अहिले नै यति नोक्सानी हुन्छ र आकलन गर्नुपर्दा नोक्सानी नै हुन नदिने वातावरण सिर्जना गर्न चाहिँ हामी लागिरहेछौँ।
मन्त्रालयका सचिव कार्कीसँगको कुराकानीपछि अब सलह किराले पारेका समस्याका बारेमा, मकवानपुरका किसानलाई परेको समस्याका विषयमा तयार पारिएको।
एक रिपोर्ट।
शनिबारबाट नेपालमा भित्रिएको सलह किराले प्रकोप बढाएपछि बाली सखा पारेपछि चिन्ता जनाउँदै मकवानपुरको गढी 7 का स्थानीय कृषक।
म पञ्चबहादुर स्यान्दन हजुर। सल्लाह किराले हजुर बोटको चाहिँ नि टुप्पो टुप्पो खाएर पात सबै खाएर चाहिँ नि अब यो मकै समेत अब मकैको यो टुप्पो टुप्पो सबै जम्मै झार्छ, पात सबै झार्छ यो सर। निकै क्षति भइरहेको छ सर मकै बारीमा टन्नै छ सर यो मकैभित्र। यो हिजो 4 बजीदेखि आएर चाहिँ यसो घुम्दा घुम्दा नै अब 5-6 बजीदेखि चाहिँ यो बोट बोटमा रुख रुखमा ठुल्ठुलो उजै उजै रुखमा बसेर ती मकै क्षतिमा आयो सर।
सलह जातको किराले मकवानपुरमा समेत आतंक मचाउन थालेपछि किसानहरू चिन्तामा परेका छन्। पाक्नै लागेको मकै बाली सखा पार्न थालेपछि आफूहरू मारमा परेको मकवानपुरको गढीका किसानहरूले गुनासो गरेका छन्।
चन्द्रबहादुर योन्जन।
के अरे सलह किराले चाहिँ कतिको प्रभाव पारेको छ तपाईँको बारीतिर, कतिको छ?
बारीतिर अब रुखको सबै सिद्धिसक्यो, देख्नु होला अहिले सर। अहिले माटो छर्दाखेरि हान्दाखेरि मकैभित्र हुटुटु निस्किन्छ। माटो छर्यो यता आउँछ, यो यता छर्यो त्यति नै भइरहन्छ, हुटुटु आएको आइछ।
तत्काल किरा नियन्त्रणका लागि कुनै उपाय नहुने र स्थानीयहरूले आफूसँग भएको संयन्त्र र साधनहरू प्रयोग गरी भगाउन सक्ने मकवानपुर गढी कृषि विकास शाखाका प्रमुख विज्ञ चन्द्रकान्त चौधरीले सुझाव दिनुभयो।
अब हामीले चाहिँ हिजोबाट यो सलह किरा यो क्षेत्रमा चाहिँ देखियो। त्यसपछि हामीले चाहिँ हिजैबाट हाम्रो चाहिँ प्राविधिक टिम चाहिँ परिचालन भएको छ र हामीले चाहिँ किसानहरूले चाहिँ अब घरेलु उपायहरू जस्तै कि थाल ठटाउने, टिनहरू ठटाउने, यसो बालुवाहरू चाहिँ माटोहरू ढुङ्गाहरू फालेर चाहिँ हिर्काउने, बारीमा चाहिँ गएर चाहिँ मकैको बोटहरू हलाउने, त्यसरी चाहिँ यो किराले चाहिँ भगाउने भनेर चाहिँ हामी चाहिँ प्रयास गरिरहेका छौँ। यदि यसले पनि गरेन भने यसको अन्तिम उपाय भनेको चाहिँ विषादी छर्ने नै हो र अहिले हामीले चाहिँ किसानहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरेर अब विषादी छर्ने तयारी चाहिँ गरिरहेका छौँ।
सलह किरा नियन्त्रणका लागि प्रदेश सरकारले अभियान सञ्चालन गरिसकेको बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
अहिले आइरहेको छ सानो सानो झुन्डामा भएकोले चाहिँ कति क्षति पुर्याउँछ भन्ने कुरा पनि हामीले आकलन गर्नु पर्यो। अब यसको क्षतिलाई नै आकलन गर्नु परेको चाहिँ सानो सानो झुन्डा भयो भने थोरै क्षति पुर्याउला, अथवा चाहिँ यो चाहिँ सबै रुखहरूमा हरियो पातहरू सबै खाने जङ्गलमा मात्रै खाने अथवा चाहिँ बालीमा नआउने किसिमले गर्न सकिन्छ कि भगाउन सकिन्छ कि हामी यसलाई जसरी नियन्त्रण गर्न सकिन्छ नियन्त्रण गर्ने किसिमले चाहिँ हामी दत्तचित्तबाट चाहिँ सबैजना लागिरहेछौँ। र
विज्ञहरूका अनुसार लामो समयपछि नेपालमा भित्रिएको यो सलह जातको किराले मकवानपुर सहितका देशका विभिन्न जिल्लाहरूमा आतंक मचाइरहेका कारण यसको नियन्त्रणका लागि स्थानीय सहित तिनै तहका सरकारले नीति बनाउन आवश्यक देखिन्छ।